दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
कोरोना भाइरसबाट संक्रमित र मृत्यु हुनेहरूको संख्या पछिल्लो सातायता बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार बुधबार बिहानसम्म देशमा कुल कोरोना संक्रमित संख्या 39,391 पुगेको छ, जसमध्ये 14,182 जना स्वस्थ भएका छन्। मंगलबार बिहानसम्म कुल संक्रमित संख्या 46,433 रहेको थियो। अर्कोतिर देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या पनि बढेर 1694 पुगेको छ। मंगलबार बिहानसम्म मृत्यु हुनेहरूको संख्या 1568 थियो। पछिल्लो एक सातामा कोरोना भाइरसबाट हुने मृत्यु दर बढेको छ। पछिल्लो 30 अप्रेलसम्म यो मृत्यु दर 3.2% थियो। त्यही मंगलबार बिहानसम्म यो दर बढेर 3.4 पुगेको छ। यसैगरी रिकभरी रेट पनि बढेको छ। यसैबीच स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कुल संक्रमित संख्या 1344 पुगेको छ, जसमध्ये 364 जना स्वस्थ भएका छन्। त्यही 140 जनाको मृत्यु भएको छ। दार्जिलिङ पहाडलाई खाद्य अभावदेखि सुरक्षित राख्ने उद्देश्य राखेर हिल टीएमसी अध्यक्ष एलबी राईले आम मानिसहरूको सेवा हेतु कार्य गरिरहेको जानकारी पार्टीका सूचना अनि प्रचार प्रभारी सन्दीप प्रधानले आज प्रेस सम्मेलन मार्फत दिएका छन्। उनले अहिलेसम्म 5000 भन्दा अधिक विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको बताए। प्रधानले कोरोना संक्रमणको कारण जारी लकडाउन खोलेपछि नै पार्टी अध्यक्ष एलबी राईको नेतृत्वमा भावी राजनीतिक कार्यक्रम तय गरिने थप जानकारी दिएका छन्।
अहिले अब हामीले जुन प्रकारको खाद्य सामग्रीहरू यो जुन कोभिड-19को आउटब्रेकपछि हामीले खरसाङ क्षेत्रका विभिन्न गाउँहरूमा हाम्रा जिल्ला सभापति एलबी राई स्वयं गएर उहाँसँग हामी उहाँ जस्तो पर्टिकुलर कुन कुन हामी क्षेत्रमा गयौँ भने तपाईँहरूलाई विस्तृत जानकारी दिनेछौँ। र विशेष हामीले जस्तो त्यहाँका जुन जनताहरूलाई जुन एउटा अभाव थियो, यो अब अहिले हेर्नुहोस् रासिनबाट सरकारबाट चामल आँटा त पाइरहेका छन्, तर त्यो बाहेक मान्छेलाई विभिन्न कुराहरू पनि चाहिरहेको हुन्छ। सागसब्जीको अभाव छ। अहिले लकडाउनले गर्दा गाडी घोडाहरू बन्द भएकोले गर्दाखेरि हामीले ठाउँ ठाउँमा जस्तो खरसाङ कन्स्टिट्युन्सीमा हामीले प्रत्येक जस्तो हाम्रो खरसाङमा 3टा ब्लक छ, एउटा आरआर ब्लक, रङ्गली रङ्गलियट ब्लक, त्यहाँबाट यता हामीले यसो सुनादा क्षेत्र, यता मिरिकमै भनौँ स्वयं, अनि खरसाङ, तिन्दारे, सेलेमिल अनि विभिन्न क्षेत्रहरूमा हामीले अहिलेसम्म 5000 भन्दा बेसी परिवारलाई राहत सामग्री वितरण गरिसकेका छौँ। र हाम्रो भनाइ यही नै छ, एउटा जनतालाई यस्तो अवधिमा चाहिँ कुनै खाद्यान्नको अभाव नहोस् भनेर हाम्रा जिल्ला सभापति लागि पर्नु भएको छ कि प्रत्येक घरको खरसाङ क्षेत्रका हाम्रा बासिन्दा चाहिँ एउटा खानाको अभाव नहोस्, दुःख नपाओस् भनेर उहाँ स्वयं अहिलेको अवस्थामा लागि पर्नु भएको छ। यस्तो महामारीमा पनि उहाँ एउटा जुन प्रकारको उहाँको एउटा जोस देखाएर उहाँले प्रत्येक गाउँघरमा गएर उहाँको दुखेसो बुझेर, जनताको अभावहरू बुझेर उहाँले लागि पर्नु भएको छ। त्यो एकदमै।
मंगलबार स्थानीय रङ्गली पोस्ट अफिसमा इन्डियन पेमेन्ट ब्याङ्कको माध्यमबाट सबै ब्याङ्क खाता धारकहरूलाई यो वैश्विक महामारीमा लकडाउनको समयमा सुनौलो सेवा प्रदान गरियो। यस कार्यक्रममा सब डिभिजनल इन्सपेक्टर सीमा गुरुङ कालिम्पोङ निवासी, marketing in-charge Darjeeling Sharad Rai, postman Raju Rajak Darjeeling लगायत रङ्गली रङ्गलेट ओटीका पोस्ट मास्टर सुनिल गुरुङ समस्त कर्मचारी उपस्थित रहेका थिए। उक्त कार्यक्रममा जम्मा 40 परिवारले आफ्नो ब्याङ्क खाताबाट रुपियाँ निकाल्न सक्षम भएका थिए। अखिल भारतीय किसान सभा बिजनबारी ब्लक कमिटिको एक प्रतिनिधि टोलीले खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार खण्डलाई भेटघाट गरी एक 4 सूत्रीय ज्ञापन पत्र चढाएको छ, जसमा प्रचेष्टा स्किम अन्तर्गत बेरोजगारहरूलाई सरकारी सहुलियत अनुसार मासिक 2000 को रकम 3 महिनासम्म दिनुपर्ने रहेको छ। मनरेगा स्किम बन्द भएकोले उक्त स्किमलाई प्रचेष्टा स्किममा हाल्नुपर्ने, रोजगारको तथा अन्य कामले बाहिर बसेकाहरूलाई चाँडै घर फर्काउने अर्थात् खाने बस्नेको पहल गर्नुपर्ने, कोरोना टेस्टिङ सेन्टर पहाडमा बसाउनुपर्ने तथा क्वारेन्टाइन सेन्टरको संख्या बढाउनुपर्ने लगायतको माग गरेको छ। खण्ड किसान सभा सचिव केबी सुब्बाले प्रतिनिधि गरेको टोलीको भेटवार्ता बारेमा केबी वातारले थप जनाएका छन्।
सिपिआइएम दार्जिलिङ एरिया कमिटीको पक्षबाट बीडीओ बिजनबारीलाई एउटा ज्ञापन पत्र चढाइयो, जसमा पश्चिम बङ्गाल सरकारद्वारा घोषित दुईवटा मजदुर श्रेणीको निम्ति सहायक योजनाहरू, एउटा प्रचेष्टा र अर्को स्नेह र पारस, अनि यो दुईटा विषयमाथि हामीले ज्ञापन पत्र चढाएका छौँ। र ज्ञापन पत्रमा हामीले पहिलो कुरो त के भने एकपल्ट 1000 रुपियाँ दिने भन्ने सरकारको कुरा छ, त्यसलाई एकपल्ट 1000 दिएर होइन, 3 महिनासम्म 2-2 हजार दिनुपर्छ। त्यो ग्रामीण बेरोजगारहरू जो चाहिँ दैनिक रोजीरोटी गरेर खाने मान्छेहरू, निर्माण श्रमिक भयो, अरू अरू साधारण इम्प्लोइज गरेर खाने, डेली वर्करहरू काम गरेर खाने, रोडमा कन्ट्र्याक्टरको पछाडि लागेर निर्माण कार्य गर्ने, सडकमा काम गर्ने, यस्तै मानिसहरूलाई 3 महिनासम्म जुन काम बन्द भएको छ त्यति बेला 2-2 हजार रुपियाँ गरेर मासिक दिनुपर्छ भन्ने हाम्रो दाबी छ। सरकारको घोषणा छ यसमा एक महिना एकैपल्ट 1000 रुपियाँ दिने। र यसमा पनि फेरि जब कार्ड होल्डरहरू, एनआरजीएसको जब कार्ड होल्डरहरूलाई सुविधा नदिने। त एमजीएनआरजीएसको काम त 3 महिनादेखि बन्द छ, काम खुलिएकै छैन। त्यसो भने कसरी उनीहरूलाई वञ्चित गर्ने? उनीहरू झन् साह्रो ब्यालत अवस्थामा छन्। र एकजना मान्छेको 20,200 रुपियाँ थाप्ने अधिकार छ 100 दिने काममा। उनीहरूलाई एडभान्स स्वरूप कुनै पैसा दिनुपर्छ, 5,000 रुपियाँ उनीहरूको एकाउन्टमा लगाइदिनुपर्छ। पछि उनीहरूले काम गरेको एकाउन्टमा एडजस्ट गर्दा पनि हुन्छ, अथवा बेकारी भत्ताको रूपमा उनीहरूलाई दिनुपर्ने सरकारले जुन ऐन अनुसार छ त्यो ऐन अनुसारको पैसा लगाइदिनुपर्छ। हामीले त्यो दाबी गरेका छौँ। अनि
मिलनमोड व्यवसायी समिति अनि मधुर मिलन सङ्घले लकडाउनको समयलाई ध्यानमा राख्दै क्षेत्रका आवश्यकमन्द परिवारहरूलाई विगत दिनहरूदेखि नै खाद्य सामग्री वितरण गरिँदै आइरहेका छन्। यसरी नै मंगलबार सिसाबारी, कोराइबारी, तिनधुरे, मङ्गरटोल, गुल्मा राँची मैदान, गुल्मा फिटर लाइन, निचेबासा आदि क्षेत्रका लगभग 600 विपन्न परिवारहरूलाई आलु, बन्दकोपी, खुर्सानी, इस्कुस खाद्यान्न सामग्री वितरण गरियो। संगठनलाई साँझ समय सूचना पाए पश्चात डागापुरको बान्द्रीजोतमा 40 परिवारलाई चामल, तेल आदि सामग्री वितरण गरियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
लकडाउनको कारण दीर्घ दिनदेखि भुटानबाट निस्केर आएका असम बंगाल सीमान्त क्षेत्रको कामगारहरू जयगाउँ संलग्न खोक्ला बस्तीमा बस्दै आइरहेका थिए। धेरै दिनदेखि बस्दै आइरहेका यी कामगारहरूलाई कतैबाटै पनि लिन नआउने व्यवस्था नभएपछि अन्ततः यी कामगारहरू आज बार्सा र पाना नदीको बगरै बगर चुवापाडा एयरफिल्ड नजिक आइपुगेका थिए भने स्थानीय बासिन्दाहरूले देखेपछि यसको जानकारी पुलिस प्रशासनलाई दिँदा पुलिसको तत्परता चुवापाडा चियाबारीको सनसाइन क्लबका स्वयंसेवकहरूले यिनीहरूको निम्ति भोजन प्रबन्ध गरेका थिए। पुलिसको तत्परतामा यी 20 जना कामगारहरूलाई कालचिनी थानामा लिएर गएका छन् भने यिनीहरूलाई थर्मल स्क्रिनिङ जाँच गरेर आज क्वारेन्टाइन गर्ने पहल चलिरहेको कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले जनाएका छन्। अर्कोतिर चुवापाडा चियाबारीको सनसाइन क्लबका सदस्यहरू सबीर लोहार र जुनेसुस कचपचले यिनीहरू असम राज्यको 18 जना र यता बंगालका 2 जना मिलाएर जम्मा 20 जना रहेको र बिचराहरू पैदल आएकोले यिनीहरूलाई प्रथमत भोजन गराएको र प्रशासनलाई सूचना दिएको बताउँदै यसरी उक्त क्षेत्रको पनि धेरै गाउँलेहरू बाहिर राज्यमा फस्न परेका छन्। उनीहरू जस्तै यिनीहरूलाई पनि हामीले सहयोग गर्नु प्रथम कर्तव्य रहेको जनाएका छन्।
हमरे फोन करली प्रशासन के, तो प्रशासन एखन यहाँ आए पहुँचे। तो सबसे पहले तो हमरे मनी चिंता कर ली, जैसन कि हमरे गांव कर ही लड़का मन बेंगलोर में फसल रहे, नुमन कर जो अवस्था देख ली, तो हमरे भी एक तो सोच ली कि इमन भी शायद उसने टाइप का अवस्था है वही भूटान से इमन किसी तरह बाइक के आल। तो हमरे मन सोच ली कि कहीं ना कहीं हमरे मन के हेल्प करब। तो सनसाइन क्लब के थ्रू से जहाँ हमरे कर लखुदी और रमेश दा बहुत हेल्प कर ली, इमन के खाना कर व्यवस्था हमरे इमन करे सकली और बैठ के जस्ट इमन खाना वाना खाई के इमन एखन प्रशासन इमन के लेके जाए। और आग्रह करबो प्रशासन से कि कहीं ना कहीं एक सही ढंग से इमन के क्वारंटाइन में रखल जाए और इसी प्रकार इमन के सहूलियत मिली। फिलहाल तो यहाँ एक जन भाई है जे सुमित, जे प्रत्येक दिन सुबह रनिंग करे के लिए आवेल यहाँ, तो वो तो हमरे के इन्फॉर्म करलक, वॉलंटियर के और क्लब के इन्फॉर्म करलक कि यहाँ ऐसा भीड़ जमा है कह के। तो एक तो कन्फ्यूजन रहे कि कौन आदमी हो सकल कह के। तो जितना भी हमरे कर ग्रुप I हमरे मन यहाँ आली और देख ली कि यहाँ वाकई में भीड़ है, जहाँ पूछताछ कर ली हमरे मन आई के। तो पूछताछ करे के बाद में पता चलक कि 2 जन रायडक कर और 18 जन आसाम से बिलोंग करे ना, उमन पसाका भूटान में काम करत रहन और वहाँ से सहूलियत नहीं मिले कर कारण से, खाना पीना का समस्या होने के कारण से उमन वहाँ से भाग के आल और ये रास्ता से वही के जात रहन पैदल ही। तो हमरे के नज़र में आलक और हमरे मन से बात कर ली।
कहाँबाट आएको त त्यो चाहिँ हामीलाई थाहा थिएन। यहाँ चाहिँ विशेष गरी हाम्रो चुवापाडा सनसाइन क्लबको केटाहरूलाई चाहिँ यहाँनिर प्रशासनबाट एउटा ड्युटी दिएको छ। बाहिरको कुनै पनि व्यक्ति यहाँ चुवापाडामा आफ्नो चुवापाडामा देख्यो भने चाहिँ उनीहरूलाई सँगसँगै मेडिकल विभागलाई इत्तला गर्नु र प्रशासनलाई इन्फर्मेसन दिनु यिनीहरूको चाहिँ एउटा ड्युटी हो। यिनीहरू त्यसै आफ्नो ड्युटी गरिरहेको थियो। अचानक यहाँनिर अब 20 जनाको जमावडा देख्दाखेरि उनीहरूले सोध्नुभयो। सोद्धाखेरि त्यहाँनिर थाहा भयो 2 जना राइडाकको मान्छे।
लकडाउनको कारण आवश्यकमन्द परिवारहरूलाई आज जयसवाल ब्याहुत सेवा ट्रस्ट सिलगढीद्वारा कालचिनी खण्डको दलसिंहपाडा क्षेत्रमा पुगी आवश्यकमन्द परिवारलाई खाद्यान्न वितरण गरेको जानकारी ट्रस्टको पक्षबाट राजेन्द्र प्रसादले दिएका छन्। उक्त अवसरमा सेवा ट्रस्टका सदस्यहरू दिनेश जयसवाल, सुबोध प्रसाद, अनिल प्रसाद, दलसिंहपाडा व्यवसाय समितिको सचिव राजकुमार जसवाल, सरवन चौधरी, बन्टी चौधरी आदिको उपस्थिति रहेको थियो। आगामी 7 मईको दिन सम्पन्न हुने 2564 बुद्ध पूर्णिमा तथा बुद्ध जयन्तीको समारोहलाई ध्यानमा राख्दै आज कालचिनी बीडीओ परिसरमा एक बैठक सम्पन्न भयो। उक्त बैठकमा कालचिनी बीडीओ भूषण शेर्पा लगायत कालचिनी पञ्चायत समितिको कर्माध्यक्ष प्रेम लामा लगायत बौद्ध प्रतिनिधिहरू, अखिल भारतीय महायान बौद्ध महानिपा संघको केन्द्र सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकमा वर्तमान कोरोनाको वैश्विक महामारीले गर्दा जारी लकडाउनलाई मध्यनजर राखेर आगामी 7 मईको दिन सम्पन्न हुने बौद्ध पूर्णिमालाई यसपालि गुम्बाहरूमा भिडभाड नगरी बौद्ध धर्मावलम्बीहरूले घरमा नै बौद्ध पूर्णिमा पालन गर्ने सहमति भएको जानकारी अखिल भारतीय महायान बौद्ध महिम्पा संघको केन्द्र महासचिव अर्जुन कुमार लामाले दिएका छन्।
गरेर आउँदो 7 मे 2020 को दिन 25औं 64औं भगवान बुद्धको जन्मदिन हुन गएकोले यस क्षेत्रमा अखिल भारतीय महायान बौद्ध महानिपा सङ्घका संस्थापक मूल गुरु खेन्चेन रिम्पोछेज्यूले जुन आह्वान गरिसक्नु भएको छ भिडियो सन्देश मार्फत कि यस विश्व महामारीको चपेटमा हामी सबैले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई नहेरेर विश्व जगतको जुन चाहिँ एउटा महामारीदेखि हामी सबैलाई बाँच्नको निम्ति आगामी 7 मे 2020 को दिन गुम्बाहरूमा हामी एकत्रित भएर भिड जमात नगरेर शान्तिप्रियसँगले केवल धर्मगुरुहरूद्वारा लामाहरूद्वारा मात्रै त्यहाँ पूजापाठ गरेर एउटा शान्तिसँगले अनि सबै घर घरमा बसेर आफ्नो पूजा गरिदिने अनि यस आजको बैठकमा पनि बीडीओ साहेबले ज्यूले जुन आह्वान गर्नुभएको थियो, विशेष गरेर यो आह्वानमा सबैले एउटा सिद्धान्त लिएको छ कि सबै बौद्ध मार्गीहरू आफ्नो घरमा बसेर नै पूजापाठ गर्ने अनि गुम्बाहरूमा भिड जमात नगरिदिने, ताकि यो सङ्क्रमण नफैलियोस् अनि हामी यस सङ्क्रमणदेखि छुटकारा हुन सकोस्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एन्ड प्रोडक्शंस, आश्रमपाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी।
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ